येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ परमेश्वरसँगको करारको विषयमा। है, करार भन्ने बित्तिकै तपाईँ बुझ्नुहुन्छ कि सम्बन्ध हो। अनि बाइबल पनि दुई भागमा विभाजित गरिएको छ, पुरानो करार अनि नयाँ करार। अनि परमेश्वरको मानिसहरूसँग है त्यो सम्बन्ध राख्ने तरिका पनि फरक थियो भने आज साँच्चैकै हाम्रो परमेश्वर चाहिँ करारका परमेश्वर हुनुहुन्छ, सम्बन्धका परमेश्वर हुनुहुन्छ। अनि बाइबलमा हेऱ्यौँ भने एकदमै शक्तिशाली मानिसहरू, एकदमै उन्नति भएका, एकदमै आशिष पाएका, पृथ्वीलाई राज्य गरेका मानिसहरूलाई हेर्दै गर्दाखेरि उनीहरूको सम्बन्ध चाहिँ परमेश्वरसँग थियो। उनीहरूको करार, उनीहरूको घनिष्ठता परमेश्वरसँग थियो। है, अयुबको पुस्तक 29:4 पदमा हेऱ्यौँ भने परमेश्वरसँगको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो भनेर त्यहाँ बताइएको छ। है, यस कारणले गर्दाखेरि आज हामी बाइबलमा धेरै घटनाहरू हामी पाउँछौँ र धेरै ठाउँमा भेट्टाउँछौँ अनि धेरै व्यक्तिहरूको परमेश्वरसँग करार बाँधिएको कुराहरू हामी भेट्टाउँदछौँ। अनि यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो करार पनि परमेश्वरसँग हुनु आवश्यक छ। प्रियहरू, आज कोही बन्धनमा छ, कोही कष्टमा छ, कोही खाडलमा छ भनेदेखि त्यसबाट बाहिर निस्कन, होइन, समस्याबाट बाहिर निस्कन, बोझ र भारीहरूबाट बाहिर निस्कनका लागि पनि तपाईँको सम्बन्ध परमेश्वरसँग, तपाईँको करार परमेश्वरसँग हुनु जरुरी छ। आमेन। यस कारणले गर्दाखेरि आउनुहोस् हामी यसै विषयमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। हामी हेर्नेछौँ जकरियाको पुस्तक 9 अध्यायको 11 पद। यहाँ यसो लेखिएको छ, तँसित बाँधेको रगतको मेरो करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। वाउ, हेर्नुहोस् त, रगतको मेरो करारको कारणले गर्दाखेरि के गर्नेछु? पानी नभएको खाडलबाट, एकदमै सुक्खा खाडलबाट म तँलाई बाहिर निकाल्छु भनेर यहाँ भन्नुभएको छ। ऊ खाडलमा थियो, ऊ बाहिर निस्कन चाहन्थ्यो तर सक्थेन, उसलाई धेरै गाह्रो थियो प्रियहरू। अनि आज खाडलबाट परमेश्वरले कसरी निकाल्नुभयो, किन निकाल्नुभयो भन्दा कारण एउटै मात्र हो, करारको कारणले गर्दाखेरि। परमेश्वरले भन्नुभयो, मेरो करारको कारणले गर्दाखेरि म तँलाई निकाल्नेछु, म तँलाई मुक्त गर्नेछु भनिकन परमेश्वरले भन्नुभयो। अनि अरू धेरै ठाउँहरूमा हेऱ्यौँ भने म तिमीहरूबाट क्रोधहरू हटाउनलाई, म तिमीहरूलाई आशिष दिनलाई, म तिमीहरूलाई तिमीहरूको जीवन भएको समस्याहरू हटाउनलाई म मेरो करार तिमीहरूमा स्थापित गर्नेछु, मेरो करारको कारण म तिमीहरूको जीवनमा महान काम गर्नेछु भन्ने कुराहरू हामी भेट्टाउँदछौँ है। अनि यस कारणले गर्दाखेरि आज नोआलाई हेऱ्यौँ भने, अब्राहमलाई हेऱ्यौँ भने उहाँहरू चाहिँ इतिहासको एकदमै शक्तिशाली व्यक्तिहरू हुनुहुन्छ, पृथ्वीलाई हल्लाएको व्यक्तिहरू, पृथ्वीलाई राज्य गरेको व्यक्तिहरू हुनुहुन्छ, पृथ्वीलाई उल्लटपुलट गरेका व्यक्तिहरू हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले नोआसँग पनि करार बाँध्नुभएको छ, अब्राहमसँग पनि करार बाँध्नुभएको छ, इसहाक, याकुब अरू विभिन्न व्यक्तिहरूसँग पनि उहाँले करार बाँध्नुभएको छ। अनि जो व्यक्तिको जीवनलाई हेर्दै गर्दाखेरि हामी एकदमै उहाँहरूको जीवनलाई आशिषित देख्छौँ, उन्नति देख्छौँ, देश अधिकार गरेको हामी देख्दछौँ। यस कारणले गर्दाखेरि आउनुहोस् हामी अब्राहमको करारको विषयमा हामी हेर्नेछौँ। अनि उत्पत्ति 15 अध्यायमा जानेछौँ। उत्पत्ति 15 अध्यायको शीर्षकमा तपाईँले पाउनुहुनेछ अब्राहमसँग परमेश्वरले करार बाँध्नुभएको। एक पदमा हामीले हेऱ्यौँ भने, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमेश्वरको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ भनेर बताउनु भएको छ। आमेन। हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई के गर्नुभयो भन्दाखेरि अब्राहमसँग करार बाँध्नुभयो। अनि करार बाँध्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, नडरा, तेरो ढाल म नै हुँ, तेरो इनाम अत्यन्तै ठुलो हुनेछ भनेर भन्नुभयो। 2 पद, तर अब्राहमले भने, हे परमेश्वर, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजेर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ भनेर यसरी भन्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो, आकाशको तारालाई हेर, तैँले गर्न सक्छस् कि सक्दैनस् है। 4 पद, तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिसहरू चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशका ताराहरू आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरो सन्तानहरू पनि त्यस्तै नै हुनेछन्। है, परमेश्वरले भन्नुभयो कि आकाशका ताराहरू गनी हेर, गर्न सक्छस् कि सक्दैनस्, तेरो सन्तानहरू यस्तै नै हुनेछन्। यसैले सन्तान भएन भनेर त निराश नहो। त एलिएजेर तेरो उत्तराधिकारी हुने छैन, तसँग भएको कुनै पनि नोकर चाकरहरू तेरो उत्तराधिकारी होइन, तर तँद्वारा नै जन्मेको, साराद्वारा जन्मेको तेरो आफ्नै छोरो तेरो लागि उत्तराधिकारी हुनेछ भनेर परमेश्वरले भन्नुभयो प्रियहरू। अनि हामी यही अध्यायको अन्तिम खण्डतिर हामी 18 पदमा गएर हेऱ्यौँ भने, त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरो सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनाजी, कदमोनी, हित्ती, परेजी, रफाई, एमोरी, कनानी, गिर्गसी र यबूसीहरूको देशहरू दिएको छु। वाह, हेर्नुहोस् त, अब्राहमको आशिषले अब के गर्ने भए? महानदी युफ्रेटिसदेखि होइन, भनौँ भने पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म सर्लक्कै ढाक्ने भए। त्यत्रो अधिकार परमेश्वरले दिनुभयो। अनि अहिले पनि विश्वासद्वारा हामी अब्राहमको सन्तान हुन पाएका छौँ। हामी गीत गाउँछौँ, अब्राहमको सन्तान हौँ हामी भनेर। अनि नयाँ करारमा हेर्छौँ भने धेरै ठाउँमा अब्राहमको विषयमा लेखिएको छ। गलाती 3:13-14 हामी हेऱ्यौँ भने येशू ख्रीष्टको त्यो क्रुसको बलिदानको कारणले गर्दाखेरि हामीले अब्राहमको आशिषलाई उपभोग गर्न पाएका छौँ भन्ने कुराहरू हामी त्यहाँ भेट्छौँ। अनि हामी विश्वासद्वारा अब्राहमको सन्तान हौँ प्रियहरू। यस कारणले गर्दाखेरि उहाँको सन्तानले अहिले पृथ्वी ढाकेको छ। यो के को कारणले गर्दाखेरि? परमेश्वरको करारको कारणले गर्दाखेरि परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। अनि अब्राहमको आशिषले अहिले पृथ्वी ढाकेको छ है। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि प्रियहरू, यदि तपाईँ आशिषित हुन चाहनुहुन्छ भनेदेखि, तपाईँ समृद्धि र उन्नतिमा जान चाहनुहुन्छ भनेदेखि, कुनै पनि समस्या र बन्धनमा हुनुहुन्छ र त्योबाट बाहिर निस्किएर समृद्धि र उन्नतिको जीवन जिउन चाहनुहुन्छ भनेदेखि तपाईँ परमेश्वरको करारमा आउनुहोस्, परमेश्वरसँग करारमा जोडिनुहोस्, परमेश्वरसँग घनिष्ठतामा हिँड्नुहोस्, उहाँसँगको सङ्गतिमा तपाईँ हिँड्नुहोस् है। पहिलाका मानिसहरू जस्तै हनोक, एलिया परमेश्वरको साथसाथ हिँडेको जसरी, अब्राहम परमेश्वरको साथमा बसेको, हिँडेको, सङ्गत गरेको जसरी तपाईँ पनि परमेश्वरको उपस्थितिमा रहि नै रहनुहोस्, रहि नै रहनुहोस्। अनि तपाईँले आफ्नो जीवनकालमा परमेश्वरको आशिषलाई उपभोग गर्नुहुनेछ। तपाईँले आशिषित जीवन जिउनुहुनेछ है। अनि उत्पत्तिकै पुस्तक 17 अध्यायको 1 पददेखि तल हेर्दै गयो भने यहाँ पनि हामी परमेश्वरले करार बाँध्नु भएर शक्तिशाली प्रतिज्ञाहरू उहाँले गर्नुभएको छ। 1 पदमा हामी हेर्नेछौँ, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। है, त चाहिँ निर्दोष भएर बस, मेरो सामु हिँड भनिकन परमेश्वरले भन्नुभयो। 2 पद, मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। है, पहिला के कुरा गर्नुभयो? करारको कुरा गर्नुभयो। मसँग त करारमा आइज, करारमा बस, मेरो सामु निर्दोष भएर खडा हो, निर्दोष भएर मेरो सामु त बस, अनि म मेरो सम्बन्ध तसँग पक्का गर्नेछु र बल्ल तँलाई के गर्नेछु? समृद्धि गर्नेछु, वृद्धि गर्नेछु। तब अब्राहम घुप्टो परे र परमप्रभुले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँग छ, त असङ्ख्य जातिसम्मको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जातिसम्मको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु, तँबाट राजाहरू उत्पन्न हुनेछन्। वाउ, आमेन। 7 पद, तँ र तँपछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार तेरो र तेरो र मेरो र तेरो र तँपछिका तेरा सन्तानहरूका बीचमा युगको समय स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानहरूलाई अत्यन्त अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ, तँ र तँ पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म। वाह, आमेन। हेर्नुहोस् त प्रियहरू, साँच्चै नै हामी यहाँ हेर्दै गर्दाखेरि परमेश्वरले अब्राहमसँग यसरी प्रतिज्ञा गर्नुभएको छ कि तँ चाहिँ निर्दोष भएर बस, मेरो सामु त बस, त खडा हो, अनि मेरो साथसाथ हिँड, मेरो सामु रह, अनि जब तँ यसो गर्छस् अनि म मेरो करार तँसँग पक्का गर्नेछु, अनि म तेरो वृद्धि गर्नेछु, तेरो सन्तानहरूको वृद्धि गर्नेछु, अनि त्यति मात्र होइन, तेरो भलो, तेरो अत्यन्तै फल्दो फुल्दो गराउनेछु र तेरो आउने पुस्ताहरू पनि के हुनेछन्, अत्यन्तै फल्दो फुल्दो र वृद्धि हुनेछन् र अत्यन्तै आशिषित हुनेछन् र उनीहरूको नाउँ प्रसिद्ध हुनेछ, उनीहरू आशिषित भएर खडा हुनेछन् भनिकन परमेश्वरले भन्नुभयो। अनि एउटै मात्र कुराको कारणले गर्दाखेरि हो, त्यो हो करारको कारणले गर्दाखेरि। अनि यस कारणले गर्दाखेरि जब अब्राहमसँग परमेश्वरको करार भयो, अब्राहम अत्यन्तै फल्दो फुल्दो भए, अब्राहम धेरै जाति समूहको पिता बने, अब्राहम अत्यन्तै धनाढ्य भए, अनि अब्राहम अत्यन्तै शक्तिशाली व्यक्ति भए। अनि त्यसरी नै आज तपाईँ पनि समृद्धि, उन्नति र आशिषको जीवन जिउन चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो सम्बन्ध परमेश्वरसँग राख्नुहोस्, परमेश्वरसँग घनिष्ठता आउनुहोस्, उहाँसँग प्रार्थना, वचन र आराधनाद्वारा उहाँसँग नजिक हुनुहोस्, उहाँलाई उचाल्नुहोस्, उहाँलाई महिमा र धन्यवाद दिनुहोस् र उहाँको उपस्थितिलाई कहिले पनि नछोड्नुहोस्। अनि उहाँसँगको घनिष्ठता, उहाँसँगको करारको कारणले गर्दाखेरि तपाईँको जीवनमा परमेश्वरको प्रशस्त मात्रामा उन्नति, समृद्धि, फल्दो फुल्दो र उहाँको आशिषले तपाईँलाई भरिनेछ। उहाँको आशिष तपाईँको जीवनमा लाग्नेछ। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।